चर्चा गर्दैछौँ ऋणपत्रको बारेमा। ऋणपत्रलाई अर्को शब्दमा डिबेन्चर पनि भनिन्छ। कम्पनीले ऋणदातालाई दिने एक प्रकारको लिखित प्रतिज्ञा पत्र नै ऋणपत्र हो। कम्पनीले ऋणदातालाई दिने ऋणपत्रमा ऋणको परिपक्व अवधिसम्म तोकिए अनुसार ब्याज भुक्तानी गर्ने र परिपक्व अवधिको अन्त्यमा सामान फिर्ता गर्ने प्रतिज्ञा गरेको हुन्छ। ऋण पुँजीलाई ससाना इकाइहरूमा विभाजन गरिएको हुन्छ, जुनलाई नै ऋणपत्रहरू भनेर भनिन्छ र समग्रमा ऋणपत्र भनिन्छ। ऋणपत्रमा सेयर जस्तै कम्पनीको छाप लागेको हुन्छ। प्रत्येक ऋणपत्रमा अङ्कित मूल्य, ब्याजको दर, ऋण फिर्ता गर्नुपर्ने अवधि, ऋण प्राप्त गर्न राख्नुपर्ने धितोको अवस्था जस्ता शर्तहरू तोकिएका हुन्छन्। ऋणपत्र धारकलाई सेयर धनीभन्दा पहिले ऋण फिर्ता प्राप्त गर्ने प्राथमिकता दिएको हुन्छ। कम्पनीले जहिले पनि पहिला ऋणपत्र धारकलाई दिन्छ, त्यसपछि मात्र सेयर होल्डरहरूलाई उनीहरूले गरेको लगानी अथवा के भन्नु ब्याज फिर्ता दिन्छ। कम्पनीले नाफा नोक्सान जे गरे पनि ऋणपत्रमा ब्याज भुक्तानी गर्नै पर्छ। यदि कुनै वर्ष कम्पनी टाट पल्टियो अथवा कुनै वर्ष नोक्सानीमा गयो भने पनि ऋणपत्र होल्डर अथवा डिबेन्चर होल्डरलाई जहिले पनि उनीहरूले ब्याज अथवा तोकिएको परिपक्व अवधि भए पश्चात सामान फिर्ता दिनैपर्ने हुन्छ। समग्रमा कम्पनीले ऋणदातालाई प्रदान गर्ने आधिकारिक कागजात एवं ऋण लिएको प्रमाणपत्र नै ऋणपत्र हो। ऋणपत्रका प्रमुख रूपमा विशेषता सातवटा छन्। पहिलो विशेषता भनेको यो एउटा लिखित प्रतिज्ञा हो। दोस्रो विशेषता भनेको ऋणपत्रको सधैँ अङ्कित मूल्य तोकिएको हुन्छ। कतिवटा ऋणपत्रको अथवा ससाना इकाइहरूमा विभाजन गरिएको ऋणपत्रको प्राइस कसरी हो भनेर अगाडि नै तोकिएको हुन्छ, अङ्कित मूल्य हुन्छ। ब्याजको दर निश्चित गरिएको हुन्छ। जस्तो तपाईँहरूले विचार गर्नुभएको होला, 10% डिबेन्चर 10,000 अथवा 1 लाख भनेर छ भने त्यो अगाडिको 10% चाहिँ ब्याजको दर हो, रेट हो। परिपक्व अवधि तोकिएको हुन्छ। यति समय पश्चात चाहिँ कम्पनीले ऋणपत्र बराबरको त्यो जति अगाडि लिएको जतिमै ऋणपत्र बिक्री गरेको हुन्छ त्यति बराबरको रकम फिर्ता गर्नुपर्ने भनेर परिपक्व अवधि तोकेको हुन्छ। ऋणपत्र दीर्घकालीन प्रकृतिको हुन्छ, अर्थात् निक्षेप जस्ता पुँजी सङ्कलनका आधारहरू वाणिज्य ब्याङ्कले छोटो समयका लागि लिन्छन् भने ऋणपत्रको समयावधि निकै लामो अथवा पछिसम्म पनि उपयोग गर्न सकिने प्रकृतिको हुन्छ। ऋणपत्रमा धितो राखेको पनि हुनसक्छ, नराखेको पनि हुनसक्छ। धितो अन्तर्गत स्थिर सम्पत्ति, जायजेथाहरू कम्पनी, व्यवसाय अथवा ब्याङ्कले राखेको हुन्छ। ऋणपत्र होल्डरलाई सेयर होल्डर जस्तो मताधिकार हुँदैन, उनीहरूले मत दिन पाउँदैनन्, सञ्चालक समितिको चयन गर्न पाउँदैनन्।